नमस्कार, पावर न्यूजमा स्वागत छ। म चिरञ्जीवी देवकोटा। देशमा यति बेला काम चलाउ छ सबै कुरा। यति नै बेला विभिन्न गलत क्रियाकलाप गर्नेहरू पनि हौसिएका छन्। चुनावी सरकार छ, यसले अरू केही पनि वास्ता गर्दैन भन्ने खालका धारणाहरू विकसित हुँदै गएका छन्। यसैले त उपभोक्ताको छाती माथि टेकेरै भए पनि पानी व्यापारीले आफ्नो कुरा मनाएका छन्, ग्यास व्यापारीले कमिसन बढाएका छन् अनि सुन पसलेहरूले आफ्ना काला करतूतहरूलाई सरकारले अनुगमन नगरोस् भनेका छन्। स्वास्थ्य आम नेपालीको मौलिक अधिकार हो, यो जन्मसिद्ध अधिकार पनि हो र यसलाई संविधानले नै ग्यारेन्टी गरेको छ। स्वास्थ्य उपचार पाउने उसको यो जन्मसिद्ध अधिकार, तर उपचारकै नाममा, स्वास्थ्यकै नाममा ठुलै चलखेल चलिरहेको छ यति बेला। यो चलखेललाई ठगी धन्दा भन्दा सायद फरक पर्दैन। ठगी धन्दाका पनि फरक फरक स्वरूप छन्, तर उनीहरू निर्धक्क आफ्नो व्यापार बढाइरहेका छन् अनि उनीहरू उल्टै सरकारलाई नै भनिरहेका छन्, हामीले ठग्ने उचित नियमावली बनाइदिन पर्यो। दर्शकहरू, तपाईले अलि नाम चलेका दैनिक पत्रिकाहरू हेर्नुभयो भने त्यहाँ वर्गीकृत विज्ञापनको ठेलीमा अनेकौं दाबी गरिएका विज्ञापनहरू छन्। विज्ञापन गर्नु राम्रो होला, आफ्नो बारेमा जानकारी गराउनु पर्छ, तर विज्ञापनका नाममा ठग्ने काम भने सही हुन सक्दैन। तर सही रहेका छन् आम नेपाली, सही रहेको छ यो सरकार। उसलाई केही मतलब छैन, जति लुट्युन् जति ठगिउन्।
तपाईलाई केही स्वास्थ्य सम्बन्धी समस्या छ, अझ स्पष्ट भनौं यौन समस्या छ, यदि छ भने तपाईलाई दिग्भ्रमित पार्ने धेरै प्रकारका प्रयासहरू भइरहेको हुन सक्छन् तपाईकै वरिपरि। यस्ता विज्ञापनहरू यति बेला पत्र पत्रिकाहरूमा छ्याप छ्याप्ती देख्न पाइन्छ। जहाँ लेखिएको हुन्छ 100% यौन शक्तिको वृद्धि, यौन उपचार, यौन उत्तेजनाको वृद्धि, यस्तै यस्तै अनेक। यी विज्ञापनहरूभित्र अझ धेरै लेखिएको हुन्छ। यौन अङ्ग टाइट गर्ने, शीघ्र पतन रोक्ने, ब्रेस्ट बढाउने, लिङ्गको मोटाई र लम्बाई बढाउने, यौन उत्तेजना बढाउने, यौन सम्पर्कको समय बढाउने, यस्तै यस्तै। अनि त्यही भित्र जाँड रक्सी छुटाउने सम्मको विज्ञापन गरी ठाउँ ठाउँको सम्पर्क नम्बर दिएर उपभोक्ता आकर्षित गर्ने प्रयास भइरहेको हुन्छ। यौन समस्यालाई देखाएर विज्ञापन गर्ने र त्यही यौनजन्य समस्याको उपचारलाई व्यापारको रूपमा विकास गर्ने प्रवृत्ति दिन प्रतिदिन मौलाउँदै गएको छ। विभिन्न ठाउँमा कार्यालयहरू खोलेरै उनीहरू आकर्षक विज्ञापनहरू मार्फत मानिसहरूलाई यस्तो आह्वान गरिरहेका हुन्छन्। विज्ञापनहरू हेर्दा लाग्छ यी ठाउँमा त विशेषज्ञ डाक्टरको उत्कृष्ट सेवा नै प्राप्त हुन्छ। कतिपय त अहिलेसम्म डाक्टरले गर्नै नसक्ने उपचार समेत गरिरहेको छु भनेर दावी गरिरहेका हुन्छन्। कुनै एक संस्थाले मात्र होइन, अहिले राजधानीभित्र यौनजन्य समस्यालाई समाधान गर्ने भन्दै विज्ञापन गर्ने धन्दा खुबै फस्टाएको छ। यौनका सम्बन्धमा नेपाली समाज खुल्ला छैन, त्यही कुरालाई उनीहरूले मुख्य हतियार बनाएका छन्। यौनका बारेमा खुलेर कोही कुरा गर्दैन। यसका समस्याका बारे अरूलाई बताउँदा आफ्नो इज्जतै जान्छ भन्ने सोच धेरैमा छ। अझ आफू अपहेलित बन्ने डर पनि हुन्छ उनीहरूमा। यस्तै यौन संकुचनलाई हतियार बनाएर मानिसहरूलाई प्रलोभनमा पार्ने काम बढ्दै गइरहेको छ, जसले मानिसहरूलाई आकर्षक शैलीमा उनीहरूकै कार्यालयसम्म धाउन बाध्य मात्र बनाएको छैन कि विशेषज्ञ डाक्टरहरू भन्दा पनि अघि बढेर सेवा दिने प्रयत्न गरिरहेको जस्तो देखिन्छ।
यसरी दर्शकहरू, स्वास्थ्य उपचारका नाममा यौनजन्य रोगको उन्मुक्ति दिलाउने भन्दै ठगी धन्दा भइरहेको छ। यति मात्र छैन, शरीरमा एउटा बुटी झुन्ड्यायो भने पुरै शरीर स्वस्थ हुन्छ भन्ने दाबी पनि छ। एउटा ब्रासलेट लगायो भने यसले आयु बढाउँछ भन्ने सम्मका दावी हुन थालेका छन्। तर मौन छ सरकार। प्रसंग यही जोड्नेछौँ ब्रेकपछि।
विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज।
इजी प्याकेजका विशेषताहरू:
नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने।
आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने।
मात्र 700 एन।
$7 नै उपलब्ध।
तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नुपर्ने।
मात्र 700 एन।
हजुर, अब मात्र 700 एन।
दर्शकहरू, हामीले यस्ता धन्दामा संलग्नहरूको अनुगमन गर्यौं निरन्तर। अनुगमनबाट के देखियो भने यौनजन्य दावी गरेर आफ्नो ठगी धन्दा चलाउनेहरू घरेलु उद्योगमा दर्ता भएका रहेछन्। उनीहरू यसलाई सौन्दर्य प्रसाधनको सामग्री भन्दा रहेछन्। तर दावी उचाइ बढाउनेदेखि यौन अङ्गहरूको साइज घटाउने बढाउने सम्मको, अझ ब्रासलेट लगाएपछि स्वास्थ्य राम्रो हुन्छ भन्नेहरूको तर्कको के कुरा गर्नु।
यो विज्ञापन हेर्नुहोस् जहाँ चाइनिज ब्रासलेटको वर्णन छ।
यसले साँच्चीकै तपाईको थकान हटाउँछ।
स्विस एसजीएस बाट प्रमाणित 99.89 शुद्धता युक्त टाइटानियम। यो सबैभन्दा पुरानो र प्रभावकारी प्राकृतिक ऊर्जायुक्त पत्थर हो। स्विस एसजीएस बाट प्रमाणित 99.89 शुद्धता युक्त टाइटानियम 10 उच्च ऊर्जा स्वास्थ्य प्रवर्धक चुम्बकीय शक्ति।
आकर्षक शैलीमा स्वास्थ्यलाई राम्रो बनाउने दावी गर्छ यसले।
यो सर्वाधिक विलासी आम गरिमा युक्त गहना हो जसको सबैजना चाहना गर्दछन्। यो त्यस्तो गहना हो जो सबै प्रसिद्ध कलाकार, सेलिब्रिटी, ठूला उद्यमी, आम खेलाडीले लगाउनै पर्छ। एलभीजी थकान निर्मूलक ब्रेसलेट।
तर यो लगायो भने स्वास्थ्य राम्रो गर्ने दावी एउटा अर्को झुट मात्र हो। यसरी खुलेआम रूपमा विभिन्न बहानामा यिनीहरू मानिसलाई ठगिरहेका छन्। आकर्षक शैलीमा विज्ञापन गर्ने र त्यसैको बलमा उनीहरू जनतालाई भ्रम छर्दै रकम कमाइरहेका छन्। हामी उनीहरूको कार्यालय पुग्दा र उनीहरूलाई सम्पर्क गर्दा पनि उनीहरूले आंशिक स्वीकार गरे।
यो के मिलाएर दिन मिल्दैन यो चाहिँ?
हजुर, भन्नाले?
भन्नाले 4500 भनेको त्यो
हजुर, हाम्रो फिक्स प्राइस हो, त्यति नै हुन्छ।
त्यसले निको भएन भने के सामान फिर्ता हुन्छ?
काम नगर्ने नै हुँदैन फर्स्टमा चाहिँ हैन। अब इनकेस भन्नाले चाहिँ
इनकेस भएन भने भन्ने कुरा।
कसरी थाहा हुन्छ काम भयो भने?
अब एकैचोटि रियाक्सन चाहिँ देखाउँदैन हैन, रिजल्ट देखाउँदैन, तपाईँको बिस्तारै
बिस्तारै हुने कति कति पिरियड कति हुन्छ?
लगाउनु तपाईँको काम गर्ने भनेको चाहिँ लगाएको 15 मिनटपछि काम गर्न सुरु गर्छ गर्न चाहिँ, तर एकैचोटि चाहिँ हामीलाई अनुभव हुँदैन, बिस्तारै अब तपाईँको ब्लड सर्कुलेसनलाई मेन्टेन गर्ने हुन्छ, त्यस्तो हुन्छ नि, आफै हल्का अनुभव चाहिँ हुन्छ त्यसमा चाहिँ।
लगाउनु थाले कति हुन्छ? त्यो त इनकेस त्यो काम गर्ने भने फिर्ता हुँदैन त्यसको?
फिर्ता भयो भने तपाईँको पैसा काटिन्छ।
काटिन्छ, कति काटिन्छ?
अब तपाईँले लगाएको समयअनुसार हुन्छ, त्यो हेरेर
त्यो 6 महिनापछि सपोज 6 महिनापछि फिर्ता आयो भने त्यो पैसा कति काटिन्छ भनेको?
काटिन्छ। अब तपाईँको सामान हेर्नुपर्छ, कस्तो छ हेरेर सबै हेर्नुहुन्छ।
यो र यस्तै विज्ञापनहरू अहिले छ्याप छ्याप्ती देख्न सकिन्छ। हेर्दै अचम्म लाग्ने मात्र होइन, लाजै मर्दो विज्ञापनले ग्राहक तान्ने प्रयत्न गरिरहेका छन् यिनीहरू। यौन तथा सौन्दर्य बाहेक हर्बलका विक्रेताहरू यस्तो धन्दामा लागि परेका छन्। समाजमा सनसनी मचाएर जे जेको व्यापार गर्न सकिन्छ ती सबैको व्यापार गरिरहेका छन्। पत्र पत्रिकाहरूमा विज्ञापन दिएर आम मानिसको स्वास्थ्यलाई असर गर्ने यस्तो गतिविधि भइरहेको छ।
यो विशेष गरेर हाम्रो चाहिँ पेसा भनेको सौन्दर्यका लागि, स्वास्थ्यको लागि भन्दा पनि एउटा डाइट सप्लिमेन्ट जस्तो चिज हो यो। यो हाम्रो चाहिँ त्यो कुनै डक्टरी औषधि जन्य चिज होइन, होइन। हाम्रो चाहिँ यो मानिलिउँ टेलिसप हो, यो वर्ल्ड ट्रेड मार्केटमा चलेको चिजहरू हो है। हामी बाहिरबाट भन्दा पनि नेपालको पनि कति चिजहरू नेपालका पनि छन्, कतिपय चिजहरू बाहिरबाट नै आउँछन् होइन। त्यही हाम्रो टेलिसप हो, टेलिमार्केट हो। तर डक्टरको यो डक्टरी चाहिँ डक्टरी जन्ने औषधि जन्य चिज चाहिँ हाम्रो बेच्दैनौँ, हाम्रो त होइन।
बाहिरतिर हेर्ने भने त नर्मल कुराहरू हो, कुनै यो नचाहिने कुराहरू, यो ड्रग्स जस्तो व्यापार होइन यो, होइन। सबै मान्छेको लाइफको लागि चाहिने आवश्यक कुराहरू नै हो, होइन। सेक्सले गर्दा मान्छे कति घर व्यवहार पनि बिग्रिरहेको छ, होइन। तपाईँले त्यो पनि बुझ्न सक्नुहुन्छ, तपाईँले बुझिरहनु भएको छ, देखिरहनु भएको छ घर छिमेकीमा कति बिग्रिरहेको होइन र।
यो महँगो हुन्छ भन्ने अहिले आरोप पनि छ सर।
महँगो त अलिकति महँगो त भइहाल्छ। यो भनेको मलेसियाबाट आएको तेल हो। तपाईँको रिङ्गेटको हिसाबमा हिसाब गर्ने भने त्यो 15-20 रुपियाँ त्यति हो पर्ने।
तपाईँहरूलाई नाफा चाहिँ कति आउँछ यो?
हामीलाई नाफा अब 400-500 त राख्नु परिहाल्यो।
सबैले जुन जुन सरकारी निकायबाट अनुमति लिनुपर्ने हो त्यसबाट अनुमति लिएको देखिँदैन। विदेशबाट मगाइएको सामानको नाममा यिनीहरूले जे जे गरिरहेका छन् तिनीहरूको पनि स्वीकृति लिनुपर्ने हो, तर त्यो स्वीकृति बेगर नै उनीहरूले यस्तो धन्दा खुलेआम रूपमा चलाइरहेका छन्। तर यसलाई उनीहरू सिधै नकार्छन् र यसो भन्छन्।
यो अब टेली व्यवसायहरूमा हर्बल सपहरूमा काम गर्ने स्टाफहरू छ नि, यिनीहरू काम गर्यो, स्टाफ भयो काम गर्यो, पछि बिस्तारै अब मन नलगाएर छोड्यो। छोडेपछि के गर्छन् भने यिनीहरू आफ्नै मनपर्ने हिसाबले विज्ञापन हालिरहेछन् होइन, उच्छृङ्खल पाराले विज्ञापन पनि हालेछन्। उच्छृङ्खल पाराले विज्ञापन हालेर एउटा अफिस केही पनि नखोलिकन मनपर्ने रूपमा उनीहरू डेलिभरीको रूपमा घर घरमा पुर्याउने भन्दै सामानहरू बेचिरहेछन्। त्यो हिसाबले गर्दाखेरि हामीहरूलाई व्यवसाय गर्न अलिकति गाह्रो परिरहेको छ।
सञ्चार माध्यमदेखि लिएर हामीहरू सबै हाम्रो नेपाली जनता सबै लागेर चाहिँ यसलाई चाहिँ यो अब हामी कसरी बाटैमा ठगिरहेका छौँ कि आधिकारिक ठाउँमा पो गएका छौँ कि यो कुरो सत्य हो होइन भनेर चाहिँ अब के हुन्छ भने सबैले बुझेर जानेर मात्रै गर्नुपर्छ। जताततै जसले फोन गर्ने बित्तिकै विज्ञापन हाल्ने बित्तिकैमा कसैले अब कुनै चिजलाई तपाईँको 1000 रुपियाँ 500 पर्छ भने त्यसलाई 2500 पऱ्यो भने त्यो भन्ने बित्तिकैमा आफूले हाल्नु भएन, यो हो कि होइन, आधिकारिक छ कि छैन, यो चाहिँ तपाईँको यो ठगिएको छौँ कि ठगिएको छौँ कि भनेर पहिला बुझ्नु पऱ्यो होइन। त्यो बुझेर जानेर आधिकारिक ठाउँमा गयो भने ठगिँदैन पनि, त्यो अप्ठ्यारो पर्दैन। र उहाँहरूलाई चाहिँ लगेर पनि त्यस्तो राम्रो भएन, उहाँहरूले भने जस्तो भएन भने फिर्ता आउन सक्नुहुन्छ, लान सक्नुहुन्छ, आफ्नो पैसा पेमेन्ट गर्नु फिर्ता लिन सक्नुहुन्छ। त्यस्तो हाम्रो त्यो त्यस्तो हुँदैन हामीले।
जस्तै यौनका समस्याहरू, हाइट, वेट सब हामी काम गर्छौँ, ग्यारेन्टी लिन्छौँ भने त्यो सम्भव हुन्छ।
हजुर,
जनतालाई ठग्ने काममा संलग्न भएका यिनीहरूलाई सरकारले अनुगमन मात्र होइन, कारबाहीको प्रक्रिया नै अगाडि बढाएको छ। उनीहरूले जे जे गरिरहेका छन् र जुन जुन निकायबाट स्वीकृति लिनुपर्ने हो त्यो लिइरहेका छैनन्। त्यसले गर्दा उनीहरू यति बेला कारबाहीतर्फ उन्मुख भएका छन्, जसलाई सरकारी निकायले सूक्ष्म अनुगमन गरिरहेको छ।
दर्शकहरू, पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ। यौनको कुरा गरेर हाम्रो समाजमा जुन ठगी धन्दा चलिरहेको छ त्यसमा केन्द्रित छौँ। हाम्रो समाजमा यौनका कुरा त्यति खुला छैन। यौनजन्य रोगलाई त अझ धेरैले लुकाउन चाहन्छन्। डाक्टरहरूको उपलब्धता पनि त्यति छैन यो क्षेत्रमा। तर जति भेटिएका डाक्टरहरू छन् उनीहरू भन्छन् यौन शक्ति भनेको तेल लगाउँदैमा या औषधि खाएर बढ्ने होइन, यो मनोवैज्ञानिक पनि हुन्छ, शारीरिक पनि। त्यसैले यस्ता दाबीहरू जुन यतिखेर गरिराखिएको छ ती पूर्णत झुटा हुन्, यिनमा कुनै सत्यता छैन। के हेरिरहेको होला सरकारी निकाय? हामी यो प्रसंग जोड्नेछौँ, तर यो ब्रेकपछि।
विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज।
इजी प्याकेजका विशेषताहरू:
नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने,
आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने,
मात्र 700 एन।
$7 नै उपलब्ध,
तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नुपर्ने,
मात्र 700 एन।
हजुर, अब मात्र 700 एन।
दर्शकहरू, स्वास्थ्य सेवा विभागमा हामीले यही जिज्ञासा लिएर गयौं, सरकारी निकायमा यही जिज्ञासा तेर्स्यायौं। उनीहरू हरेक पटक दिने जवाफ जस्तै उत्तरका साथ तयार थिए र भनिरहेका थिए, हामी यस विषयलाई एउटा निश्चित कानून बनाएर नियमन गर्ने तयारीमा छौं। तर घर जलिसकेपछि, हजारौं उपभोक्ता लुटिसकेपछि दिइएको यो आश्वासन पनि त्यति भरपर्दो छैन।
यसरी पत्र पत्रिकामा विज्ञापन छापेर 100% नै लिङ्गको साइज बढाउने, ब्रेस्टको समस्या समाधान गर्ने, यौन उत्तेजना बढाउने जस्ता विज्ञापन गर्नु ठगी गर्नु नै हो। त्यस्तै टेलिभिजनहरूमा विभिन्न ब्रासलेटका नाममा भइरहेको विज्ञापनले पनि आम मानिसहरूलाई झुक्क्याइरहेको छ, जुन एउटा ठगीको अर्को नमुना हो। यसरी समस्यामा परेकाहरूलाई आकर्षक विज्ञापन मार्फत ठगी गर्ने धन्दा दिन प्रतिदिन मौलाउँदै गएपछि यसलाई व्यवस्थित गर्न सरकारले कदम चालेको छ। अहिलेसम्म यसबारे सरकारको ध्यान नगएको अवस्थामा अहिले सरकारले यसलाई व्यवस्थित गर्नका लागि नयाँ तयारी थालेको हो। यस्ता सौन्दर्यका सामग्रीहरू तथा पत्र पत्रिकामा छापिने विज्ञापनहरूलाई आधार बनाएर सरकारले स्वीकृति नलिएका यस्ता संस्थाहरूलाई कारबाहीको प्रक्रिया अगाडि बढाएको छ। विदेशबाट आएका औषधिहरूको प्रयोग गर्नुलाई गैर कानूनी मानिन्छ। त्यस्तै बिना दर्ता यस्ता विज्ञापनहरू गरेर आम दर्शकलाई तान्ने र त्यही आधारमा ठगी गर्ने धन्दा पनि शहरमा निकै मौलाएको छ। त्यसैले यस्ता गतिविधि रोक्नका लागि सरकार यति बेला अग्रसर भइरहेको छ। विज्ञापन गरी अवैध रूपमा भइरहेका गतिविधि रोक्न कार्यक्षेत्र विभाजन गरी काम सुरु भएको स्वास्थ्य सेवा विभागका महानिर्देशक मिङमार शेर्पा बताउँछन्।
अलिकति उच्छृङ्खल उत्ताउलो किसिमको सामग्रीहरू जुन चाहिँ वितरणको के भन्छ बिक्री वितरणको बारेमा यहाँले भन्नुभयो, त्यसको चाहिँ नि नियमन चाहिँ नि डाइरेक्टली यहाँबाट छैन, स्वास्थ्य सेवा विभाग अन्तर्गत छैन। र यसको चाहिँ नि कस्मेटिक प्रडक्ट्स भनेर मोस्ट प्रोभाब्ली यो चाहिँ नि औषधि व्यवस्था विभाग अन्तर्गत चाहिँ नि भइराखेको हुनुपर्छ। र हामी कहाँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पनि बारम्बार हामीले चाहिँ नि कुरा उठाइराखेको हो, यो कसको अन्तर्गत हुनुपर्ने र कसरी गर्ने, यसको नियमन कसरी गर्ने भनेर चाहिँ नि अहिले स्ट्रिक्टली यसको नियमन गर्ने निकाय चाहिँ नि उभा छैन। सर्टिफाइड चाहिँ नि अहिले उद्योगबाट दर्ता होला, उद्योगमा। अरे स्वास्थ्य विभागको पनि डाइरेक्टली चाहिँ हामीलाई अथोराइज नभएको कारणले हामी त अथोराइज गर्दैनौँ, यसलाई अथोराइज अथोरिटी दिने के हामीसँग के अथोरिटी छैन। एक्चुअली मेरो विचारमा चाहिँ नि गभर्मेन्टसँगै त्यसको राम्रोसँग नियमन गर्ने चाहिँ संयन्त्र बनाएको छैन जस्तो लाग्छ मलाई।
यस्ता विज्ञापनबाट ठगिएको गुनासोहरू बढेपछि विभागले यस्तो कदम चालेको हो। अहिले औषधि व्यवस्था विभाग र स्वास्थ्य सेवा विभाग मिलेर 2 महिना अगाडिदेखि कार्यविधि तयार पारिएको छ, जसले यस्ता यौनजन्य तथा अन्य आकर्षक शैलीमा गरिने विज्ञापनलाई कानूनी दायरामा ल्याउनेछ। अहिले यस्तो व्यवसाय गर्ने व्यवसायीको संख्या कति छ पत्तो छैन। जहाँ पनि जथाभावी रूपमा विज्ञापन गर्ने र आफै विशेषज्ञ जस्तो भएको व्यवहार गर्ने कम्पनीहरूका कारण सर्वसाधारणहरू ठगिएको गुनासो आएपछि विभागले यस्तो कदम अगाडि बढाएको हो। अब विभागले यस्तो व्यवसाय गर्नेलाई के गर्छ त भन्ने प्रश्नमा विभागको जवाफ यस्तो छ।
अब यहाँ अलिकति कन्फ्युजिङ के भयो भनेदेखि स्वास्थ्य सम्बन्धी भ्रामक प्रचार प्रसार भनौँ न, एक हिसाबले भ्रामक प्रचार प्रसार, यो प्रचार प्रसारको चाहिँ अगाडि हामीसँग यो गर्न नपाउने भनेर डाइरेक्टली कन्ट्रोल गर्ने नियम बनेको थिएन हामीसँग। अब अहिले रिसेन्टली चाहिँ हाम्रो स्वास्थ्य सेवा यो चाहिँ NHEICC सूचना तथा सञ्चार हाम्रो चाहिँ अफिस छ, NHEICC भन्ने सेन्टर भन्ने, त्यहाँबाट चाहिँ नि अहिले चाहिँ सञ्चार नीतिमा यो आइसकेको छ कि यसरी भ्रामक प्रचार प्रसार गर्न पाइँदैन भनेर त्यो चाहिँ आइसक्यो र नीति बनिसकेको स्थिति छ यति बेला। र हामीले दुई चारचोटि चाहिँ पत्र पत्रिकामा पनि निकालिसक्यो, यसरी चाहिँ नि जथाभावी तपाईँहरू चाहिँ यस्तो किसिमको गलत प्रचार प्रसार नगर्नुहोला भनेर लेखेको छ। र त्यस्तो केही प्रचार प्रसार गर्नु पर्यो भने जुनसुकै स्वास्थ्य सम्बन्धी सामग्री पनि प्रसार गर्नु पर्यो भनेदेखि त्यो चाहिँ नि अनुमति लिएर मात्रै, सेन्सर गरेर मात्रै प्रयोग गर्नु होला भनेर हामीले सूचना निकालिसकेका छौँ।
वर्षौं अघिदेखि यस्ता ब्रासलेटहरूलाई आधार बनाएर विज्ञापन गर्ने तथा यौन र यौनजन्य कुरालाई आधार बनाएर व्यवसाय गर्नेहरूको होडबाजी निकै चलेको छ। यौन र सौन्दर्यका नाममा भइरहेका विज्ञापनहरूले सर्वसाधारणलाई ठगी गरेको भन्दै उजुरीहरू बढ्न थालेपछि यस विरुद्ध सरकारले आफ्नो कदम अगाडि बढाएको हो। सरकारी निकायले स्वीकृति नदिएका कतिपय ठाउँहरूमा समेत यस्ता अवैध धन्दाहरू भइरहेका छन्। आकर्षक विज्ञापनकै भरमा चलिरहेको यस्तो व्यवसायलाई कानूनी दायरामा ल्याएर व्यवस्थित गर्नु सरकारको दायित्व हो, जसबाट आम नागरिकहरू ठगी नै रहेका छन्। यसलाई व्यवस्थित गर्दै अगाडि बढ्नका लागि सरकारले आफ्नो कदमलाई सशक्त बनाउन जरुरी छ।
स्वास्थ्यमाथिको खेलवाड रोकिनुपर्छ। यसमा खेल्न खोज्नेहरूमाथि कडाभन्दा कडा कारवाही हुनुपर्छ तत्कालै। होइन भने संविधानबाट स्वास्थ्यलाई नागरिकको मौलिक अधिकार भन्ने छुट पनि हुने छैन। हामी आग्रह गर्छौं यस्ता झुट दाबी गर्नेहरूलाई कारवाहीको दायरामा ल्याइनुपर्छ। यस्ता सामग्रीहरूको बिक्री अघि त्यसको नेपालमै परीक्षण भएर मात्रै, त्यसलाई सरकारी निकायले स्वीकृति दिएपछि मात्रै बिक्री गरिनुपर्छ। यति आजको पावर न्युज। बिदा दिनुहोस्। नमस्ते।